Again, good morning to members of the media, officials, हाम्रो coaches, players, parents and all the supporters of basketball. Basketball Association of Sikkim ko tarfabata, it is my honor and privilege to address you today as our senior men's and women's team prepare to depart for the upcoming 75th Senior National Championships, which is going to be held in Chennai. यो च्याम्पियनसिप जो छ नि, अब it is significant for us, किनभने यो हाम्रो फर्स्ट टाइम हो हामी गएको। अन्त एउटा कम्पिटेटिभ इभेन्टको लागि मात्रै होइन, यो चाहिँ एउटा overall development of basketball in सिक्किमको लागि पनि हो। अन्त अब तयारी कस्तो गर्यो हामीले, प्रिपरेसन कस्तो गर्यो? सो हाम्रो over the past several weeks दुईवटा टिम, दुवैवटा टिम वुमेन्स एन्ड मेन्सको चाहिँ हामीले कस्तो पाराले गर्यो भने they have undergone systematic, disciplined and focused preparation. So त्यसमा चाहिँ के छ भने ट्रेनिङ क्याम्प्स जुन चाहिँ अर्गनाइज गर्यो, एम्फसाइज हामीले केसमा गर्यो भने एउटा फिजिकल कन्डिसनिङ, ट्याक्टिकल अन्डरस्ट्यान्डिङ र मेन्टल रेडिनेस, यो तिनटै चिज हुन्छ नि, it is very important when going for major tournaments क्या। We ensure that our players receive the best possible guidance within our norms. अन्त यसमा चाहिँ के छ भने कोचेसहरूको धेरै ठुलो एउटा रोल हुन्छ। अन्त हाम्रो दुईवटा कोचेस थियो। वान थियो हाम्रो कोच सिद्धार्थ योन्जन, उहाँ चाहिँ प्रिन्सिपल पनि हुनुहुन्छ एकलव्यको, एकलव्य मोडल रेसिडेन्सियल स्कुल जो चाहिँ गाङ्ग्यापमा छ। सायद तपाईँहरूले उहाँको बारेमा सुन्नु पनि भएको छैन, भएको हुनुहुन्छ होला। His contribution to Sikkim basketball is well documented through his success in the national level, जहाँ चाहिँ उहाँले गर्ल्स अफ गाङ्ग्यापको टिमलाई उहाँले धेरैचोटि लगेर नेसनल स्कुलको कम्पिटिसनहरूमा विजेता प्राप्त गर्नुभएको छ। सेकेन्ड कोच छ हाम्रो मिस्टर सोनम बाठुङपा, बसिरहनु भएको छ। उहाँ चाहिँ हाम्रो स्टेट कोच हो। अन्त उहाँले चाहिँ not only for the senior नेसनल्सको लागि मात्रै होइन, उहाँले अरू बेला पनि अल लेभल्सको लागि उहाँले कोचिङ गरिरहनु भएको छ, सानो नानीहरूदेखि लिएर ठुलो हाम्रो नेसनल टिमसम्म। अन्त उसको चाहिँ के छ भने one of his major contribution to basketball के छ भने लास्ट हाम्रो दुईवटा जुन नर्थ इस्ट ओलम्पिक्स भयो, हाम्रो women's team which is ranked number 1 in the North East has won consecutively 2 gold medals. अन्त यो 2026मा पनि नर्थ इस्ट च्याम्पियनसिप हुनेवाला छ। अब कहाँ हुनेवाला छ त्यो it has not been fixed yet, but we are confident that our girls will again come victorious. So त्यसमा के हुन्छ, यसपालि पनि जित्यो भने चाहिँ 3 टाइम्स कन्सेक्युटिभली हाम्रो women's will be champions of North East basketball. अन्त both coaches have worked tirelessly with the team, putting in long hours, maintaining discipline and instilling confidence and structure among the players. उहाँको कमिटमेन्ट पुरै छ, प्रोफेसनलिजम पुरै छ, and they have been central figures in preparing the teams जुन चाहिँ आज हाम्रो 75th senior नेसनलमा जाँदैछ। अब हामी बात गरौँ हाम्रो सिनियर नेसनल्सको कम्पोजिसन जुन छ। I will start with the women's team. Women's team के छ भने हाम्रो women's team, they are out of the men's and वुमेन्सको दुईवटा जुन टिम छ, हाम्रो वुमेन्सको चाहिँ they have more experience. अन्त उहाँहरूको चाहिँ के छ भने दुई तिनजना प्लेयर्सहरू उनीहरूले अलरेडी सिनियर नेसनल्स खेलिसकेको छ, बट सिक्किम स्टेटबाट होइन, उहाँहरू भिन्दै भिन्दै स्टेटबाट खेलेको छ। उनीहरूले they have attain some sort of success in that also. अन्त के छ भने अन्त कतिजना प्लेयर्सहरू भर्खर पनि फर्स्ट टाइम पनि जाँदैछ, किन तपाईँलाई मैले अलरेडी भनिसकेको छु यो हाम्रो फर्स्ट सिनियर नेसनल्स रिप्रेजेन्टेसन हो। र हामीले चाहिँ के आशा गर्दैछौँ भने with the combination of experience र ब्यालेन्स होइन, women's team enters the championship with confidence. We are confident that उनीहरूले एउटा राम्रो रिजल्ट ल्याउनु सक्छ हाम्रो स्टेटको लागि। अब बात गरौँ हाम्रो मेन्स टिमको लागि। हाम्रो मेन्स टिममा के छ भने मोस्टली हाम्रो मेन्स टिमको एकदमै जुनियर प्लेयर्सहरू जाँदैछ, एजमा पनि एक्सपिरियन्समा पनि। अन्त हाम्रो कतिजना मेन्स टिममा पनि कति प्लेयर्सहरू रिजनल च्याम्पियनसिप्सहरू खेलेको छ, they have represented Sikkim in North East ओलम्पिक्सहरू, कतिवटा रिजनल च्याम्पियनसिप खेलेको छ, तर उहाँहरूको कसै कसैको पनि एक्सपिरियन्स यो 70 यो नेसनल लेभलमा चाहिँ छैन। So it's going to be a first time for them, not only for the players, for the coaches as well and for the association as well, होइन। अनि सो यसमा चाहिँ के छ भने we think that it is एउटा क्रुसियल लर्निङ फेज हो प्लेयर्सको लागि, क्या players and coaches and the association. जसमा चाहिँ के हुन्छ भने उनीहरूले एकताल वा गएपछि उनीहरूले एक्सपिरियन्स गर्छ the pace and physicality कस्तो हुन्छ एउटा नेसनल लेभल, because national लेभलमा the best players of the कन्ट्री आउँछ नि। अन्त होपफुली उहाँहरूले कुछ सिकेर आउँछ, अन्त फर्दर उनीहरूले त्यो इम्प्लिमेन्ट गर्छ आफ्नो गेममा, होइन? अन्त यसमा चाहिँ के हुन्छ भने उनीहरूको कन्फिडेन्स बिल्ड हुन्छ, उनीहरू रेजिलियन्ट हुन्छ र उनीहरूलाई के हुन्छ, सबभन्दा इम्पोर्टेन्ट उनीहरूको म्याच एक्सपिरियन्स र म्याच अवेरनेस हुन्छ। सो हाम्रो एक्सपेक्टेसन्स चाहिँ मेन्स टिमबाट के छ भने कि उनीहरूको ग्रोथ हुन्छ, इन डिसिप्लिन हुन्छ, एक्सपिरियन्स बिल्डिङ हुन्छ, which will not only benefit them, उनीहरूको जुन चाहिँ एक्सपिरियन्स र कन्फिडेन्स बिल्ड उनीहरूको हुन्छ, फ्युचरमा चाहिँ हाम्रो सिक्किम बास्केटबलको लागि पनि राम्रो हुन्छ। सो अब बात गरौँ हाम्रो स्टेटस एसोसिएसनको। हामीले यो बास्केटबल एसोसिएसन अफ सिक्किम जुन छ, बेसिकली के गर्यो भने पहिला चाहिँ maybe around 20 years, 25 years back, when हामी आफै नै we were players, त्यति बेला के थियो भने there was a Sikkim Basketball Association भन्ने एउटा थियो, तर त्यो धेरै समयको लागि उनीहरू डिफङ्क्ट भएको थियो कि एक्टिभिटी पनि थिएन। सो हामी प्लेयर्स आफैले नै हामी टुर्नामेन्ट्सहरू अर्गनाइज गर्थ्यौँ, हामीले नै गर्थ्यौँ। त्यहाँदेखि we decided कि होइन, जब हामीले नै सबै कुरा गर्दैछौँ भने why not form our own association? त्यसै कारण हामीले यो बास्केटबल एसोसिएसन अफ सिक्किम हामीले फर्म गऱ्यौँ। धेरै टाइम लाग्यो, अभियसली अब गभर्मेन्टको नर्म्स एन्ड रेगुलेसन सब फलो गर्नैपर्छ। त्यो गरेपछि चाहिँ we continuously हामी ओभर the years हामीले तिन चारवटा मिनिमम पनि टुर्नामेन्ट हामी गान्तोकमा राख्दैछौँ र नेसनल प्लेयर्सहरू पनि पुरै आउँदैछ। रेलवेजको टिमहरू आउँछ, नर्थ इस्टको टिम्सहरू आउँछ, हाम्रो अरू स्टेटको आउँछ, भुटानको टिमहरू आएको छ, नेपालको टिमहरू आएको छ। सो इन that way हाम्रो प्लेयर्सहरूले चाहिँ they have experience के हो कि एउटा नेसनल लेभलमा कतिको लेभलमा चाहिँ यो पार्टिसिपेसन हुन्छ र कतिको चाहिँ एक्सपिरियन्स चाहिन्छ भनेर त्यो चाहिँ छ। But then again, playing in the national level र playing in regional tournaments, there is a lot of difference. Hopefully अब हामीले चाहिँ we can come back with a good experience. So र अन्त एक्नोलेज पनि I need to acknowledge a few people also, होइन? My special thanks to our vice president Miss Nima Choden, जहाँ उहाँ बसिरहनु भएको छ। उहाँले नै यो सबै अर्गनाइज, यो 75th national जुन जाँदैछ टिमहरू, she is the pivotal role उहाँको छ यसमा कि उहाँले सबै अर्गनाइज गरेको टिम्सहरूदेखि लिएर एभ्री डेको प्र्याक्टिस लिएर फिजियोथेरापीदेखि लिएर सबै सबै सब उहाँले ट्राभल एरेन्जमेन्ट्सहरू पनि टाकटुक गर्नुभएको छ उहाँले। सो उहाँको धेरै धेरै उहाँको एउटा यसमा ठुलो एउटा योगदान छ। त्यहाँदेखि हाम्रो जेनरल सेक्रेटरी उहाँ अनफर्चुनेटली उहाँ आज हुनु भएन, उहाँ बोध गया जानुभएको रहेछ एउटा पिलग्रिमेजको लागि। उहाँ पनि he is backbone of our association. उहाँले धेरै धेरै काम गर्नुभएको छ। Without him I think we would not have as much success as we have today. And आज हाम्रो ट्रेजरर पनि उहाँ हुनुहुन्न, मिस्टर चुल्ट्रिम खाम्पा, उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको छ उहाँले पनि। सो म यस्तै साथै साथ अरू मेम्बर्स अफ एसोसिएसनलाई म धन्यवाद दिनु चाहन्छु, क्योंकि उहाँले collective effort, time and commitment have made this participation possible. And last but not the least, I would like to acknowledge the help which we have received from our chief patron, Mr. Tenzing Dorji Bhutia, who is also the chairman of SIMFED. होइन, उहाँले पनि उहाँको एसोसिएसन हामीसँग धेरै टाइम त भएको छैन, भर्खरै जोइन गर्नुभएको छ, बट इन the short टाइममा पनि उहाँले धेरै नै एसोसिएसनलाई हेल्प गर्नुभएको छ। अब what do we expect from the tournament, होइन, जुन हामी जाँदैछौँ आज, हामीले पठाउँदैछौँ हाम्रो 75th नेसनलमा। So we expect both teams to compete with integrity र discipline, respect the game and the opponents, होइन, represent Sikkim with pride and dignity. अनि गएर एउटा सिक्किमबाट आयो भनेर एउटा डिसिप्लिन त हुनु पऱ्यो, एउटा सिक्किमलाई एउटा राम्रो लाइटमा देखाउनु पऱ्यो प्लेयर्सहरूले, because they represent not only the association but they represent Sikkim as well. अन्त अब कन्क्लुजनमा म के भन्न चाहन्छु भने हाम्रो women's team carries experience and leadership, while हाम्रो मेनको टिम के छ भने क्यारिज युथ, प्रमिस र potential. Together they represent the present and the future of basketball in Sikkim. Sikkim Basketball Association stands firmly behind the teams. मेरो रिक्वेस्ट छ मिडियालाई र पिपल अफ our state कि उहाँलाई सपोर्ट गर्नुहोस्, इन्करेज गर्नुहोस्, so that the athletes, as they step out of the state to represent Sikkim, they can do so with confidence. के उहाँ कन्फिडेन्ट लेभल पनि उनीहरूको बढोस्। And we wish हाम्रो senior men's and women's team all the very best at the senior national games.
हो। अन्त message to them is play hard, play fair, learn, grow and make Sikkim proud. Thank you. And if there any questions, please भन्नुहोस्।
कतिजना टिमहरू कतिजना जान्छ त्यो भन्नुहोस् मेन्सबाट।
हाम्रो के छ भने टिम्स त बेसिकली दुईवटा नै हुन्छ, तपाईँको मेन्स एन्ड वुमेन्स हुन्छ।
प्लेयर्स।
इच टिममा तपाईँको 12-12 जना हुन्छ, 12 प्लेयर्स इच हुन्छ, then support staff हुन्छ, कोचेस हुन्छ। सो ओभरअल तपाईँको 28 जना जाँदैछ यहाँबाट, विथ कोच र म्यानेजरसँग।
तपाईँको यो च्याम्पियनसिप चाहिँ कहिले हुन्छ?
च्याम्पियनसिप चाहिँ our teams will leaving on the first, अन्त तर फोर्थदेखि स्टार्ट हुन्छ तपाईँको 11 जनवरीसम्म, 4 to 11, अन्त उनीहरू 12 तारिक फर्केर आउँछ।
4th to 11, 1st January.
My name is Sakal and I'm the captain of the senior national men's team. So the competition is very tough, with seeing everything right now. And it's the first time as Sikkim going to participate. And it's the main motto of the team is to gain experience and give our best and our best performance and keep Sikkim proud.
I'm not the captain. For some unforeseen circumstances, our captain could not make it, so I'm here. Although I'm one of the youngest players, it's a really big opportunity for me to go and play in the first 75th national where we are going. And honestly, we've seen the teams, all the teams are very good in their own ways. And we are obviously playing in the lower pools for now, as we are not in the upper pools. And obviously, we will be giving our best and we will be giving 100%. We've been practicing a lot. We've been working very hard for it. So let's just hope for the best.
We've practiced for about a month now, and now I feel the boys are ready, and it's going to be a very good experience for the young boys this time. So, like our president sir stated, the purpose of this tournament is just to get good experience and get a good message to all the young talents who are getting into basketball.
What will be their strategy in the game?
I'm sorry?
What will be their strategy in the game?
Strategy, we have few strategies, so we're going to use them during the tournament. So the boys know it, and I hope they will succeed in doing that.
तपाईँको लाइक टु एड, यसमा के हुन्छ भने नि तपाईँको यो बास्केटबलमा चाहिँ के हुन्छ भने there is not a fix strategy, एउटा के हुँदैन कि स्ट्राटेजी भन्ने एउटा फिक्स हुँदैन। त्यो जुन चाहिँ हुन्छ इच टिमसँग we have different strategy, strategies पनि भन्दैन, we have plays,
We put set plays, so
set plays हुन्छ क्या तपाईँको। जुन सेट प्लेज चाहिँ हामीले लाइक पोजिसनिङ गराउँछ players, and suppose defensive उनीहरूले जोनल डिफेन्स खेल्दैछ या त म्यान टु म्यान डिफेन्स खेल्दैछ, हाफ कोर्ट डिफेन्स खेल्दैछ। सो इन that way के हुन्छ भने सेट प्लेस बनाउँछ, कसले कहाँ स्क्रिनिङ गर्ने, कसले कहाँ सुट गर्ने। सो त्यो सेट प्लेसमा चाहिँ पुरा प्र्याक्टिस भएको छ हो। सो एउटा ओभरअल स्ट्राटेजी हुँदैन, because strategies के हुन्छ भने तपाईँको it changes as the game progresses क्या। कतिवटा टाइट गेम्सहरू हुन्छ, कोही कतिवटा अब कसो हुन्छ भने तपाईँको let's say opponent team good 3 point shooters, so for them play will be different. Suppose अर्को अपोनेन्ट टिम सपोज मानिलिउँ they are slashing to the basket, suppose उनीहरू चाहिँ they slash towards the basket, उनीहरू 3 पोइन्ट बेसी नहेर्नु होला, उनीहरूको लागि प्लेजहरू फेरि भिन्दै हुन्छ। सो त्यसको लागि तपाईँको एज the game progresses त्यो तपाईँको सेट प्लेस जुन हुन्छ हामीले प्र्याक्टिस गरेको त्यो सेट प्लेस पनि चेन्ज चेन्ज हुँदै जान्छ क्या त्यस्तो पाराले।
So as the fixtures must be out,
हजुर, फिक्चर चाहिँ अहिले आउट भएको छैन।
not yet.
सो हाम्रो रेजिस्ट्रेसनहरू सबै भएको छ, तर अब अहिलेसम्म we still waiting for the अब यो कहिले हुन्छ र कुन कुन चाहिँ पुलसँग पर्यो र because अब टिम कुन चाहिँसँग खेल्दैछ अब, so accordingly we will have to plan. र हाम्रो कोचेसहरू उहाँहरू पनि टिमहरू लगेर जाँदैछ, सो उहाँहरूले नै त्यो हेरेर कस्तो पाराले खेल्ने कसरी गर्ने।
spot decide.
हजुर, र अब यसमा चाहिँ I would like to add expectation जुन तपाईँहरूले गर्नुभयो, अब यसपालिको टुर्नामेन्टमा चाहिँ एक्सपेक्टेसन्स हाम्रो मेडल कन्टेन्डर चाहिँ छैन, टु बी ट्रुथफुल होइन, because this the first time going. So हाम्रो प्लेयर्स अल्सो इनएक्सपिरियन्स छ, हाम्रो कोचिङ स्टाफ पनि इनएक्सपिरियन्स छ, association themselves we are inexperienced के हो। सो तपाईँको we are taking this more as a Building up the team for future tournament. जस्तै अब बास्केटबल, अब जस्तै अहिले सोचौँ हामी, नानीहरूको त्यो लेगो ब्लक्स हुन्छ नि कि दोकानतिर पाउँछ, त्यस्तै नै हो क्या। त्यो Lego block by block build up गर्नु पऱ्यो नि त। अहिले त भर्खर हामी त we are on the first level. अब त्यो फर्स्ट लेभलदेखि ब्लक गर्नु, बिल्डअप गर्दै गर्दै जानु पऱ्यो। So we can expect a competitive team maybe in the future, कतिवटा कति सालमा हुन्छ। तर अब जुन आजको हुँदैछ, that will also contribute heavily towards our growth as basketball players, as a association in the future.
म एउटा सानो सानो क्वेरी, मतलब for the first time
हजुर,
योभन्दा अगाडि चाहिँ किन पठाउनु भएन र योपालि चाहिँ why you decided to send this time?
okay, that's a very good question. अन्त I was anticipating that question also कि तपाईँ के थियो भने तपाईँ सिनियर नेसनल्सको जानु लागि चाहिँ हामी बास्केटबल फेडरेसन अफ इन्डियासँग एफिलिएसन हुनुपर्छ। अब पहिला चाहिँ के भयो भने हामीले धेरै सालदेखि हामीले कोसिस गरेको बिएफआईसँग हामी एफिलिएट गर्नु। अनफर्चुनेटली डिस्पाइट our efforts उहाँहरूले हामीलाई उयो अफिलिएसनै दिँदै दिएन। नदिँदाखेरि चाहिँ अन्त लास्ट इयर चाहिँ नयाँ बडी फर्म भयो। फर्म हुँदाखेरि हाम्रो जेनरल सेक्रेटरीहरू कतिजना हाम्रो एसोसिएसनको मेम्बर्सहरू पनि गयो, त्यो त्यहाँ गएर को को चाहिँ अब भोटिङ गर्दैछ, को को चाहिँ अब उनीहरू क्यान्डिडेट्सहरू छ, उनीहरूसँग भेटघाट गरेर अन्त यसमा ठुलो हाम्रो अरुणाचलको होइन उहाँ एसोसिएसनको छ, उहाँहरूले धेरै हेल्प गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ हामीलाई अफिलिएसन गर्यो। इनफ्याक्ट हाम्रो सिक्किम बास्केटबल एसोसिएसन अहिले पनि हामी बास्केटबल एसोसिएसन सिक्किम चाहिँ हामी आज पनि we are still on probation. So त्यसै कारण हामीले पहिला पठाउनु सकेनौँ। इनफ्याक्ट हाम्रो पहिलातिर पनि धेरै हाम्रो यो के भयो भने हामीले धेरै अब्जेक्सन लगायो, किनभने वान अफ our coaches चाहिँ नेसनल लेभल उहाँहरू चाहिँ त्यसै गएको थियो रहेछ। अब सिक्किम टिम तपाईँ अफिलिएसन भएको छैन, तर he was shocked to find out Sikkim team त खेलिरहेको छ, सिक्किम टिम जर्सी लगाएर खेलिरहेको छ। त्यहाँ हामीले धेरै गऱ्यौँ। हामी इनफ्याक्ट we एसोसिएसनले हामीले पिएफआईलाई हामीले लेखेर हामी we told them कि हामी एफआइआर लन्च गर्छ, यो हामीलाई चाहिँ तपाईँहरूले अफिलिएसन नदिने, बट सिक्किम टिम त खेलिरहेको छ, that also कहाँको कहाँको त्यो मान्छेहरू। सो त्यो गर्दाखेरि चाहिँ यसपालि बडी पनि चेन्ज भयो लास्ट इयर, र बडी चेन्ज हुने बित्तिकै उहाँहरूले हामीलाई धेरै हेल्प गरेर हामीले अन्त अफिलिएसन पायो। र त्यसै कारण चाहिँ यो the first time हो इन 50 इयर्स।